शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमाले निकट सहकारी संघका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले लामो राजनीतिक अस्थिरताले गर्दा जनतामा चरम निराशा छाएको बारे आफू जानकार रहेको बताउनुभयो। आर्थिक समृद्धिको लागि यो सरकारले सबै संयन्त्रको उपयोग गर्ने उहाँले बताउनुभयो। सहकारी क्षेत्रलाई थप साधन स्रोत सम्पन्न र अग्रगामी बनाइनेमा आश्वासन पनि उहाँले दिनुभयो।
कहिले कुन पक्ष निकै महत्त्वपूर्ण हुन्छ, कहिले कुन पक्ष अलिकति कम महत्त्वपूर्ण हुन्छ। यति बेला यसको आर्थिक पक्ष मात्रै होइन कि सामाजिक सुसम्बन्धको पक्ष धेरै महत्त्वपूर्ण छ सहकारी। यति बेला जति बेला यहाँ साम्प्रदायिक विद्वेषको विष छर्किने काम चाहिँ उदुमै भइरहेको छ नि, त्यस्तो बेलामा सहकारीले त्यस्ता कुराहरूलाई मान्दैन।
यसैगरी एमाले नेता तथा सहकारीका अभियन्ता केशव बडालले सहकारीको अवधारणालाई केन्द्रित योजना अनुसार तत्काल अघि बढाइनुपर्नेमा जोड दिनुभयो।
यो मन्त्रालय अन्तर्गत हुनुपर्दछ र यसले गरिबीका तमाम काममा क्रस कटिङ इस्यु कुनै अरू मन्त्रालयसँग गाँसिएको होला, कुनै चाहिँ स्थानीय विकाससँग गाँसिएको होला, कुनै कृषिसँग गाँसिएको होला, त जे भए पनि सबै क्रस कटिङ हेरमा यसको हेडको रूपमा चाहिँ महत्त्वपूर्ण रूपमा अहिले राम्रो पनि भएको छ किन अरू मन्त्रीमा पनि उपप्रधानमन्त्री नै सहकारी मन्त्री भएको हुनाले अरूलाई बोलाउनु भन्नु पनि सजिलो छ।
कार्यक्रममा धारणा राख्ने विभिन्न वक्ताहरूले नेपालको आर्थिक अवस्था अनुसार सहकारीको मोडल उपयुक्त भए पनि सरकारले उपेक्षा गर्दै आएको गुनासो गरेका थिए।